र हामीसँग चाहिँ अहिले घिउ चाहिँ दुई थरी छ, अब एउटा याकको भयो, एउटा चाहिँ यो गाईको छ। यो याकको चाहिँ के फरक हुन्छ भनेदेखि अब याकको घिउ चाहिँ एउटा अब घाँस मात्रै खाइरहेको, अलिकति अब भनौँ न त्यहाँ अनुसार हाई एरियाबाट चाहिँ आएको भएर चाहिँ धेरै अब यो, यसमा चाहिँ अलिकति अब यसमा पाउनुपर्ने चिजहरू चाहिँ धेरै पाइने देखिन्छ। र यो चाहिँ जस्तै घाँस मात्रै खाएको हुन्छ उनीहरूले चाहिँ यो अब हिमाल क्षेत्रमा चाहिँ अब त्यो घाँसहरू मात्रै हुन्छ। अब गाईको चाहिँ एउटा अब दाना प्लस घाँस खाएको हुन्छ। अब 50% घाँस भयो भने 50% चाहिँ दानै देखिन्छ। गाईको भन्दा चाहिँ याकको अब अलिकति मान्छेले चाहिँ यसलाई पनि खाउन, किनभने यो चाहिँ नेचुरल, त्यस्तै ठाउँबाट आएको भनेर चाहिँ प्रायः जस्तो मान्छेले चाहिँ अब याकलाई चाहिँ एउटा छुट्टै तरिकाले चाहिँ ओहो यसलाई चाहिँ खानुपर्छ, एकचोटि खाएर हेर्नुपर्छ, टेस्ट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ याकलाई नै फोकस गरेको हुन्छ प्रायः जस्तो। अब याक चिज त अलिकति माउन्टेन साइडबाटै आउने भयो, अलिकति अब त्यही क्षेत्र अलिकति हाई रिजनबाटै आउने भएर चाहिँ चौरीको चाहिँ अब एकदम त्यो घाँस मात्रै प्रायः गरेर गाई खाइरहेको हुन्छ। त्यसैले चाहिँ अब यो कञ्चन चिजमा चाहिँ अब गाईको चाहिँ के हुन्छ भने अब घाँस प्लस दाना पेलेको हुन्छ। अब नेचुरलको हिसाबले हेर्दाखेरि नै याक चिजलाई चाहिँ एकदम त्यो भनौँ न अलिकति राम्रो देखिन्छ।